मलाई फेरि बेला बेला यस्तो यस्तो मोटो मान्छे देख्यो भने चाहिँ मलाई एकदम खुसी लाग्छ के, किनभने म हुँदा मोटो मान्छे नि रहेछ भन्ने थाहा हुन्छ नि त होइन। यसो अब गाडीमा हिँड्दा होइन बाटोबाट यसरी देखिन्थ्यो कि यो चाहिँ होइन, यो के गर्ने होला, गाडी धुने होला, यस्तो होला भनेर थाहा हुन्थ्यो। ल गाइस, अब हाम्रो खरबुजोको नि पाली छ, यो चाहिँ गाडीमा खाने होला सायद होइन। अनि अब हेर्नु न घाम, आमा यस्तो घामले त मान्छेलाई त ठाडै मार्छ नि त फेरि। So guys, welcome back to my channel and the vlog. So यसो आराम हुनुहुन्छ, मैले एकदम फिट एन्ड फाइन छु। अनि 2-4 दिन चाहिँ मेरो आँखा एकदम खतरा भएको थियो कि आँखा रातो नि बिजाउने पोल्ने हेर्नै नसक्ने भएको भएर चाहिँ म बाहिर पनि निस्केको थिएन, भित्रको भित्रै भित्रको भित्रै बसिरहेको थिएँ होइन। सो त्यो भएर चाहिँ म एकदम त्यो हुन्छ नि आँखा न के हो नि खै पाकेको भन्ने के हो नि, अहिले पनि त्यस्तै त्यस्तै हो, तर अलिक धेरै ठिक भइसक्यो। सो अनि त्यही हो, हाम्रो घरमा पनि नयाँ फ्यामिली आएको छन् नि, नयाँ नयाँ फ्यामिली जन्म भइरहेको छ हेर्नुहोस्। ए 2-4वटा त भइसक्यो त अनि, ए
अब चारो चाहियो।
2-4वटा भइछन्, जन्माइछन्। ए हिजो भाले नि आयो, गरे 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 ए साह्रो कुत्रियाहरूलाई मैले यहाँ राखिदिएँ हो कि, यसले ठुङ्यो ठुङ्यो, एउटाले फेरि आलु जस्तो अन्डा पारे फेरि पार्न नि खतै पारेर यहाँ एउटाले फेरि निकाल्न मिल्दो रहेछ कि। यो भित्र एउटा चाहिँ पोलेको ग्यासको छेउबाट आगो लागेको हो, अनि यो भित्रभित्र यस्तो यो चाहिँ भाँचेछ, यो चाहिँ किन्न पर्ने। यहाँनिर पुरै यो लेदो यो पनि सफा गर्नुपर्ने हुँदो रहेछ, भित्र नि पुरै सफा। ओइ को के हो?
बालेर बाटो पेटी भएर केटी भएर
हग्ने मुत्ने छाद्ने साध्ने सबैकोमा गीत छ कि फेरि। गाइस, अनि हामी फर्स्ट टाइम टिपर चढेको होइन, टिपर त कत्रो हुँदो रहेछ त आमामा, बाइक गाडीहरू त यत्रो यत्रो रहेछ नि, त्यही भएर यमराज भन्ने कारण त्यही हो कि। अनि अर्को कुरो मैले एकदम नोटिस गरेको कुरा चाहिँ जो टिपर चलाउने ड्राइभरहरू नि होइन खतरै हुन्छ कि, ज्याग हुन्छ कि, जो प्रायः मैले सानो शरीर हो यस्तो मान्छे त खलासी हुन्छ, यत्रो यत्रो ज्यान भएको मान्छे हुन्छ कि टिपर चलाउने। अनि यहाँ त वानमा राखेर वानमा हेर्नु कत्रो हुन्छ टिपर चलाउने मान्छेहरू नि, जत्रो टिपर त्यत्रै मान्छे। अनि यो जस्तो फेरि खलासी हो, कत्रो हुँदो रहेछ त नि टिपर पनि, गाडी त यत्रो देख्दो रहेछ यो बाइक साइकहरू, त्यसैले भन्छ त यमराज भनेर टिपरलाई।
पैसा नि
आमामा
यो त शान्ति नै केही भयो भने दिने पैसा हो कि यार।
यस्ता मलाई बाइक साइकललाई त बाटोमा हर्नले उडाइदिन्छ।
ए बाहिर त भित्र त यत्रो आवाज सुनिन्छ हर्नको यार, बाहिर बाहिर थाहा
त्यो मुटु कमजोरी हुने मान्छे टिपरभित्र बसेर त हटिरहेको हुन्छ मलाई हो। भनेको मुटु कमजोरी हुने ढल्ने काम्ने छात्ने मान्छेहरू त टिपरभित्रको हर्नले नै फ्ल्याट हुन्छ, फ्ल्याट।
यो चाहिँ खतरा ड्राइभर भयो क्या महा डुक्ने यार,
यत्रो खतरा आमा टिपर नि यार।
खतरा ड्राइभर
तर फर्स्ट टाइम चढेको मलाई नेपालको प्लेन चढ्नुभन्दा नेपालको टिपर चढ्दा गर्व लाग्यो कि, बस्दा पनि म्यापिङ है भन्दा पनि यस्तो
घरमा आउँछ हेरे फेरि।
अब सानोतिनो बाइक साइकहरू अटो सटोहरू त पहिल्यै साइड लाएर हिँड्दो रहेछ यार। त्यो टिपरको कतै लङतिर घुम्न गयो, लङ टुर गयो अथवा लङ कतै घुम्न गयो भने चाहिँ त्यो टिपरको हावाले चाहिँ स्वाइँ स्वाइँ ज्यान बस्दैन, कारण यो पो रहेछ यार, टिपर कत्रो हुन्छ यार।
बाइपास गर्दा यताबाट जानु न।
थेट आमा, यता चाहिँ किन
उहाँ मनोहर
मनहरी हो? ए
मनोहरबाट सौरा, मनोहरबाट फेरि सौरा हो।
ल ठिक छ गाइस, अब चाहिँ हामी मनहरी जाँदैछौँ।
सौरा
हामी चाहिँ नारायणघाटको बेलचोक तर्फबाट चाहिँ हामी यता देब्रे मरिसक्यौँ। सो मनहरी जाने यात्रा छ अब हाम्रो। आज यसो साथीभाइसँग चाहिँ अब यसो घुमिदिउँ न, टिपरमा भयो भने कति शुद्ध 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 वाक्क दिक्क प्याक्क भइसकेको छ होइन। त्यही भएर आज फ्रेस हुनको लागि चाहिँ हामी टिपरमा हिँड्दैछौँ।
कति बस्नु
म फर्स्ट टाइम चढ्दैछु टिपरमा, यो फर्स्ट टाइम हो।
म नि फर्स्टचोटि
त्यही भएर मैले भन्दाखेरि नेपालको जहाज चढ्नुभन्दा त्यो नेपालकै टिपर चढ्दाखेरि चाहिँ गर्व लाग्छ साथीहरू होइन। गाइस, मलाई फेरि बेला बेला यस्तो यस्तो मोटो मान्छे देख्यो भने चाहिँ मलाई एकदम खुसी लाग्छ के, किनभने म हुँदा मोटो मान्छे नि रहेछ भन्ने थाहा हुन्छ नि त। त्यही भएर खुसी लाग्छ कहिले कहिले म मात्रै रहेछ कि संसारमा मोटो भनेको त।
अनि गाइस पहिला पहिला हामी चाहिँ होइन यसो अब गाडीमा हिँड्दा होइन बाटोबाट यसरी देखिन्थ्यो कि यो चाहिँ होइन यो के गर्ने होला, गाडी धुने होला, यस्तो होला भन्ने चाहिँ थाहा हुन्थ्यो।
मलाई टिकटै कुरा
तर यो चाहिँ अब यो चाहिँ हामी अब गाडी धुन लाग्यो होइन। यहाँ गाडी धोएर चाहिँ बल्ल माल चाहिँ बल्ल सल्ल हाल्ने भनेको साथीले। सो आज धेरै चिजको एक्सपिरियन्स पनि हुन्छ नि त। ल म धुन्छु ल त, ल म धुन्छु कि पहिला यो पो त नि हिजो।
म हान्छु निकाल्छु
ओए यो त हात डेन्जर हुँदो रहेछ।
भला गरेर हुन्छ नि आएर के भन्छ नि। अलि अलि नजिक गएर हान्न,
होलीमा पो खेल्न पायो भने त यस्तो त नि, होलीमा त
मजा आउँदो रहेछ है। कहिले त अब एकछिन
यसको चाहिँ कति अरे 200 रुपियाँ हो।
खै कति
यसरी चाहिँ यो गाडी यसरी धोयो भने चाहिँ 200 रुपियाँ जति लिन्छ होला सायद पैसा। खाना कति लिन्छ पैसा? 200 लिन्छ अरे गाइस। हामी चाहिँ नयाँ नयाँ चिजको एक्सपिरियन्स भएर होइन।
फर्स्टचोटि चढायो हाम्रो
सो गाइस हामी चाहिँ चौडा खाएर बसिरहेको अनि बिचरा साथीले भयो एक्लै गाडी धोएर बसिरहेको।
जाने हो।
हामी चाहिँ चौडा खाँदै बस्दै चौडा खाँदै बस्दै अरे
अब सबै सबै कति भयो तिर त अब यसको पैसा कति कति भयो।
पैसा के हो त नि यो
यो त कहाँ पैसा हो त नि, यो त यहाँ मुख पुस्ने हो कि, यो त यहाँ यस्तोसँग बानी हो कि फेरि यहाँनिर खाँदाखेरि अब चिसो सिसो केही पनि छैन। यो त यसो पुस्ने हो कि, यो त यसो यसो पुस्ने हो, यो त यो पुस्ने हो कि, यो त केही छैन। यो त त्यसो यो त होलिडेमा एनी टाइम भइरहेको
टिस्यु पेपर हो यो? ए
अच्छा, हमको सिखा रिया।
हुन्छ, त्यो पुस्ने मात्रै हो। त्यो त तिर्ने पैसा, त्यो तिर्ने पैसा त छुट्टै हुन्छ। तल यसो तिर्ने कति कति भयो।
हेर्नु अब यस्तो हुँदो रहेछ, हरियो हरियो पत्तामा त उ त्यो बुटको हरियो पत्ता रहेछ कि भनेको त।
यो त पुस्ने हो, यो त पुस्ने हो, यो त पुस्ने हो,
टिस्यु पेपर त यस्तो हुँदो रहेछ। हुने खाने हामी हुँदा खाने र हुने खानेको यति फरक।
त्यो पुस्ने हो। कता गयो त्यही पनि फेरि यहाँ पुसिरहनु पर्छ।
त्यही त पुस्ने पनि चल्छ हो।
ए चले नचले नि तन्दैन, यो त यहाँ म बिहान गरिहाल्छु नि रातमा, यो त फेरि भोलिपल्ट चाहिन्छ फेरि
ठिकै छ। खोइ एउटा ल्याउनु त मैले पुसौँ, पुसेर उ त्यो होटेलभित्र फालिदिन्छ है।
फाल्छ यतिले पुग्दैन होला।
है कति पुसेर अरू पनि ल्याउनु। यस्तो गाई अब यस्तो कमाउने मान्छेहरू भएपछि नकमाउने साथीभाइलाई यसरी भन्दैन, अब ठिकै छ। अबलाई दिन भन्दा भन्दा बुढो भयो।
कमाउने कि लड कमाउने हो क्या फेरि। ओहो
ल साथी त्यहाँ भ्याइसकेपछि हामी निस्किन्छौँ अनि भेटौँला है।
अझ उता पनि गएर खानुपर्छ त्यही भएर त्यो म त एक्लै काम गर्नु
भ्यान लागिसक्यो चौका खानु। ल गाइस अब हामी लाग्यो गाडी धोरो पनि। अब हाम्रो गन्तव्य भनेको अब बालुवा हाल्न लाग्यो। सो let's see, अब अगाडि नै गएर भेटौँला है। सो गाइस अनि हामी चाहिँ त्यहाँ केटाहरूले त्यहाँ बालुवा लोटो हुँदैछ त्यहाँनिर छेउमा चाहिँ होइन। अब चाहिँ हामी यसरी रापती हेर्न आयो कि त्यो त टन्नै माछा मार्ने मान्छेहरू नि हुँदो रहेछ कि। यो त टन्नै यो साइडतिर सबतिर माछा मार्ने मान्छे छन् र रापती होइन। यो चाहिँ तपाईँको भण्डाराबाट अलिकति अगाडि यो लोथर मनहरी लोथर के भन्छ यसलाई समथिङ केही ठाउँ हो यो। प्लस यहाँ आयो अब त्यहाँ लोड सोड हुन्छ, तर एकछिन शीतलमा बस्छौँ, पानी पिउँछौँ, त्यहाँबाट फेरि सौरा लर झार्नुपर्ने हुन्छ। सो let's see उतै गरेर देखाउँछु है।
सर्दैन उड्दैन
सो गाइज होइन यस्तो गर्मी छ चितवनमा होइन, यस्तो छ होइन, तर कसम यो पानी त मुनि आइस भएर पग्लेर पानी निस्किए जस्तो छ कि गाइज होइन। यो ठाउँ को कोले चिन्नुहुन्छ होइन कमेन्ट गर्नु। यो पानी डेन्जर चिसो छ कि त्यो हात राख्दा राख्दा चिसो, त्यो बोतल पनि आइसै जस्तो टाइपको छ कि चिसो पानी।
जम्छ फ्रिजको भन्दा दामी
अनि यसलाई चाहिँ हामीले पानी हाल्थ्यौँ किनभने पछाडि साधनहरू अब कार सारको त मतलब भएन होइन, तर बाइकहरू यो बालुवा खस्छ नि त, यहाँबाट बुर्र खसेर अनि यस्तोबाट यस्तो यस्तोबाट बालुवा निस्किन्छ नि होइन। सो त्यो आँखामा परेर अनि एक्सिडेन्ट हुने कामहरू होइन, आँखालाई चाहिँ असर गर्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ हाम्रो साथी चाहिँ अलिक बुझ्ने भएको भएर चाहिँ यही धारामा खिचेर यसलाई चिसो बनाएर लिएर जाऊँ भन्ने कारण त्यही होइन गाइस। अब चाहिँ हामी सोह्र जानुपर्ने हुन्छ बालुवा लिएर। सो आज खतरा थियो घरमा सुत्दा हग्दा मुत्दा वाक्क भएको थियो होइन। आज चाहिँ एकदम नयाँ नयाँ चिजहरू चाहिँ जान्न बुझ्न पाइएको छ होइन, तर बवाल मजा आइरहेको छ चाहिँ। कस्तो दामी गाइस यताको जग्गाहरू होइन, चिसो कलको पानी अनि सट्ट खेतीपाती पनि जे लगाए पनि हुने कि। हेर्नु न, प्रत्येकको बारेमा एउटा न एउटा, कसैको भेन्टा छ, कसैकोमा बोडी छ, कसैकोमा चिप्ले भेन्टी छ, कसैकोमा करेला छ, अनेक किसिम छ क्या खेतीपाती। हेर्नु कस्तो दामी यो धान छ। चिसो पानी अगाडि भाइ, चिसो पानी चिसो, ओए पानी चिसो काली भाइ केही बोल्दै बनाएन त। यस्तो दामी मलाई मजा लाग्यो कि है, कस्तो खतरा के आम्मा कसम। खेतीपाती त्यस्तै, ठाउँ त्यस्तै, गर्मी त अब तराईतिर जहाँ पनि गर्मी नै छ क्या, गर्मी नभएको ठाउँै छैन होइन। सो साँच्चै चाहिँ अब उता बिल्डिङ जाँदैछ, हामी एकछिन बस्यो। अब यो माल चाहिँ सौरामा लगेर जानुपर्ने हुन्छ। सो बाटोमा रोकेर नास्ता सास्ता खाजा खानुपर्ने हुन्छ। आज नयाँ तरिकाको एडभेन्चर भयो कि खतरा त्यो हुन्छ नि त्यो मोमेन्टहरू, यस्तो बवाल मजा आयो कि कहिले कहिले यस्तो यस्तो पनि लिनु पर्दो रहेछ है। अब धेरै चिज धेरै धेरै कुराहरू पनि जानिन्छ नि त होइन। घर सुत्यो बस्यो यताउता, अब काम पनि छैन हेर्नु, अब अहिले त काम पनि छैन। सो यस्तै यस्तै भइरह जस मजा आयो आजको दिन चाहिँ घर बस्नु सुत्नु भनेर चाहिँ धेरै कुराहरू जान्यो, धेरै कुराहरू हेऱ्यो होइन। अनि गाइस हामी चाहिँ यसो खाजा खानु लाग्यो। यहाँ चाहिँ हाम्रो एकदम ढाबामा खाने चिजहरू पनि एकदम टेस्टी मिठो नि हुन्छ होइन। सो मजा पनि लाग्छ कि अब यही त हो नि आजको जस मजा आउने होइन काली भाइ। ल हामी दुईवटा खरबुजा पनि किन्यौँ, सो अनि यो पनि खान्छौँ, के के भन्छ सब के के टेस्ट हुन्छ सब किनेर खान्छौँ है गाई। चित्त बुझ्ने कुरा खानु भएन होइन।
ए एकदम खोइ त अनि के हो सबै भइसकेको छ नि त केटाहरूले यार।
ए यत्रो आइटम छ यार भ्यायो भन्छ यार।
यो त डुडिरा सबै डुडिरा हो, फेरि त्यहाँ अन्त भन्न खा केटा आफ्नो भाग खा।
हाम्रो चाहिँ गाई यहाँ चप छ होइन, त्यहाँ अन्डा छ, यहाँ रोटी छ यहाँ। ल ल यस्तो दामी रहेछ यस्तो। फेरि यो हामी स्कुल पढ्दाखेरि यो आइटम खान्थ्यौँ कि प्रायः होइन।
त्यही भएर जाने हेर त्यसको फाल्ने सिलिन्डर पहिला भनेर अनि त्यही भएर ध्यान लाग्थ्यो। त्यतिखेर कहाँ जानु लाग्थ्यो नि तेरो।
बियर खाएर हो त्यो।
त्यो हामी जाँदाखेरि धारे चोक जाँदाखेरि बिहान बिहान अन्डा फन्डा खाने यता खाने अनि सिलिन्डर त माथि त्यत्रो गाडी माथि यसरी फालिदिन्थ्यो कि सिलिन्डर त पुरै कि माथि कि कसले सक्दैन सिलिन्डर खाने सिलिन्डरहरू भोलि सिलिन्डर माथि माथि ए त्यत्रो 300 माथि फालिदिन्थ्यो यार यसले।
खारे लाग्यो ज्यान भन्ने भनेको कि यत्रो हाँकेर हिँड्नुपर्छ क्या यार।
अहिले पनि त अनि फाल्छ यसले। अनि
अनि यो हाँकेर हिँड्नु नि सानोतिनो मान्छे सक्छ त भनेको कि
कहाँ अनि
त सक्छ त्यस्तो।
किन नसक्ने यसले मलाई सबै सिकाइसक्यो। अब यही मात्र चलाउन अस्तिबाट गएको भए यसले मलाई सिकाइदिइसक्थ्यो। अब यति खाएपछि
चलाउनलाई त चलाइहाल्छ नि होइन।
मैले यति चलाइहाल्छु भन्ने कुरा मलाई थाहा छ।
लगाइ अब हाम्रो खरबुजोको नि पाली छ, यो चाहिँ गाडीमा खाने होला सायद होइन।
ओइ ओइ झऱ्यो भन्नु झऱ्यो।
ओए धन्न यसको नि पाएन रहेछ त यार। हामीले चाहिँ अब यो पकौडाको सिस्टम नै खाएर भ्यायौँ। सब अन्डा र रोटी छ गाइस होइन। रोटी चाहिँ म त्यति खाँदिनँ, म रोटी चाहिँ
यसो
होइन, यो नानीमा कम।
ल नखा।
ओए
ए खाँदैन एउटा त्यतिभन्दा खाँदैन।
कस्तो दामी रोटी यहाँ।
यो ट्याङ्कीको पानी जस्तो लाग्यो चिसो कि है।
यो लोकल हो कि ऊ हो? लोकल पानी हो कि सिलप्याक हो?
सिलप्याक चिसो अन्त
कहाँ त नि फेरि? ए त्यो आइसमा
कस्तो अमिलो
भयो।
अमिलो पनि अमिलो पनि।
मैले सब केही गरेको छैन।
सो गाइस हामी चाहिँ सौरा आइसक्यौँ। यहाँ कमल गाडीहरू हेर्नु कत्रो कत्रो माथि हेर्नु कति हो त।
हाल्नु पर्दैन।
ओइ कत्रो कत्रो यार
ल ल
होइन अगाडि नै
उठ्ला है। ल गाइस अब हामी चाहिँ फर्क्यौँ सौराबाट चाहिँ।
साथीले चाहिँ यहाँ माछा हेर्ने अरे, फेरि माछा मारेर सिकार खतरा हो यो फेरि। अब नारायणघाटतिर अब भनौँ न नारायण नदीमा चाहिँ यसले सब भ्याएर बसेर खाएर बसेको यो, त्यो भएर यसले माछा चाहिँ हेर्दैछ त्यहाँबाट
अलिक बिचमा गएर हेर्ने नि।
छेउमै बसेर हेरेर आयो क्या। ल जस यस्तो दामी रमाइलो भयो आजको दिन चाहिँ, बवालै तरिकाले गयो फ्यामिली होइन, खत्रै मजाले। हामी चल्दैनौँ त, त्यो यतै आउँछ कि पारी आउँछ त्यो?
पारी आउनु पऱ्यो जाने।
हो माछा पनि डेन्जर खत्रै माछा बवालै रहेछ कि यहाँ फेरि।
हेरौँ न बिस्तारै त्यहाँ छ कि छैन हेरौँ न।
ऊ त्यहाँ यति धेरै चल्यो कि माछा त्यो।
माछा थियो
खतरा छ क्या माछा। ल
यता छ छैन छैन।
यताको छेउमा छैन, त्यतातिर चाहिँ छ क्या। आइज न आइज यता,
के विधि माछा हो त्यो? के विधि हो त नि?
खतरा है त्यहाँ माछा।
ए भुरुरै रहेछ।
एकै ठाउँमा म यो साइडमा भयो क्या अहिले, यो साइडमा चाहिँ छैन रहेछ माछा। त्यो गाइस आजलाई भ्लग अब यतैतिर एन्ड गर्नुपर्ने हुन्छ होइन। सो जो जसले लास्टसम्म हेरिदिनु भएको छ होइन, हेरेर माया गरिदिनु भएको छ उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन, माया देखाइदिनु होला। सो यति भन्दै यहाँलाई बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय देश, जय देश।